नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। फागु पूर्णिमा अर्थात् होली पर्व आज हर्षोल्लासपूर्वक मनाइँदै राष्ट्रपति भण्डारीद्वारा फागु पूर्णिमाको शुभकामना व्यक्त। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा क्रमिक सुधार। प्रधानमन्त्रीलाई नियमित सन्तुलित आहार दिन थालिएको चिकित्सक टोलीद्वारा जानकारी। कोरोना भाइरसका कारण नेपालमा नाकाबन्दी हुने आशंका। 30-40 जनामा संक्रमण देखिए नेपालमा नाकाबन्दी हुने स्वास्थ्य मन्त्रालयका प्रवक्ता श्रेष्ठको ठम्याई। इटालीमा कोरोना भाइरस संक्रमणबाट एकै दिन 133 जनाको मृत्यु, करिब 1 करोड 60 लाख मानिस क्वारेन्टाइनमा। र स्पेनिस लिग फुटबलमा उपाधि दावेदार रियल मड्रिडलाई गम्भीर धक्का, बेटिससँग 2-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु अर्थात् होली पर्व आज हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइँदैछ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व आज परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने गरिन्छ। सत्ययुगमा विष्णु भक्त प्रहलादलाई मार्नका लागि हिरण्यकश्यपले विभिन्न जाल बुन्दा पनि नसकेपछि आगोबाट नजल्ने र नमर्ने वरदान पाएकी बहिनी होलिकाले प्रहलादलाई काखमा लिएर आगोमा बस्न लगाउँदा प्रहलादलाई केही नभएको तर होलिका जलेर नष्ट भएको प्रसङ्ग यस पर्वसँग जोडिएको छ। असत्यमाथि सत्यको विजय भएको यस घटनापछि होली मनाउन थालिएको विश्वास गरिन्छ। नेपालका पहाडी क्षेत्रमा फागु पूर्णिमाका दिन होली मनाउने गरिन्छ भने तराईमा पूर्णिमाको भोलिपल्ट होली पर्व मनाउने गरिन्छ। होली पर्वलाई संयमित बनाउन सुरक्षा व्यवस्था समेत कडा पारिएको छ। सामाजिक सद्भाव अभिवृद्धि गर्नु, सबै खुसियालीपूर्वक होली मनाउनु, विगतका वैमनस्यतालाई बिर्सेर नयाँ सम्बन्ध बनाउनु नै यस वर्षको यस पर्वको मुख्य उद्देश्य रहेको छ। त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले फागु पूर्णिमा होलीको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति एवं समृद्धिको शुभकामना व्यक्त गर्नुभएको छ। त्यसैगरी आज होली पर्वको अवसरमा योहो टेलिभिजनले होली कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रमको प्रत्यक्ष प्रसारण हुनेछ। समानताको पुस्ता, अन्त्य गरौँ विभेद, हिंसा र असमानता भन्ने अन्तर्राष्ट्रिय नाराका साथ विश्वभरि नारी दिवस मनाइएको छ। महिला जागरुकताका लागि महत्त्वपूर्ण मानिने नारी दिवस हरेक वर्ष मार्च 8 तारिकका दिन विश्वभर नै मनाइन्छ। दिवसको अवसरमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले आर्थिक रूपमा सबल नहुँदासम्म महिलाहरूले आफ्नो अधिकार प्राप्त गर्न नसक्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित एक साक्षात्कारमा बोल्दै मन्त्री अर्यालले संविधानमा उल्लेखित भएका अधिकारहरू सबै भोग्ने अवस्थामा पुर्याउन महिलालाई आर्थिक रूपमा सक्षम बनाउनु पर्ने बताउनु भएको हो।
अब राज्यका सबै निकायमा 33% कुरालाई हाम्रो संविधानले आत्मसात गरेका छ। त्यसले हाम्रो समानताको ढोका खोलेको छ। समानतामा पुग्नको निम्ति यो हामीले गरेको प्रबन्धले, संविधानमा गरिएको प्रबन्धले हामीलाई निकट बनाएको छ। र अब महिलाहरू त्यो दिशातर्फ अगाडि लम्किरहँदा अब हामीले हरेक क्षेत्रमा आफ्नो व्यक्तित्वको विकास, वृत्ति विकास, क्षमताको विकास, जुनसुकै जिम्मेवारी पनि कुशलतापूर्वक वहन गर्न सक्छ नै भन्ने कुरा व्यवहारबाट साबित गर्न पर्ने ठाउँमा हामी आएका छौँ।
नेपाली कंग्रेस सचेतक पुष्पा भूषालले संविधानले समानुपातिक समावेशिताको सुनिश्चितता गरेको भए पनि सरकारमा महिला सहभागिता नहुनुले अझै पनि महिलाहरूलाई चुनौती रहेको बताउनुभयो। समावेशिता र समानताका मुद्दा उठाउँदै आएका नेपालका राजनीतिक दलहरूले महिला सहभागितामा खासै ध्यान दिन नसकेको तथ्याङ्कले देखाएको छ। तीन तहका सरकारमा मात्रै होइन, पार्टीभित्रै नेतृत्व दिने स्थानमा समेत दलहरू चुकिरहेका छन्, जसले गर्दा समानताको नारा बोलीमा मात्रै सीमित भएको छ।
एक रिपोर्ट।
राज्यको हरेक निकायमा महिला सहभागिता 33% हुनुपर्ने संवैधानिक व्यवस्था नै छ। तर नेपालका राजनीतिक दलहरूले संवैधानिक व्यवस्थालाई समेत कुल्चेर 33% महिला सहभागिता व्यवस्थामा मात्रै सीमित राखेका छन्। सत्ताको बागडोर सम्हालेको नेपाल कम्युनिस्ट पार्टी नेकपादेखि विवेकशील साझा लगायतका साना दलहरूले समेत महिला सहभागितामा ध्यान पुर्याएको देखिँदैन। राजनीतिक दलहरूले घोषणा पत्रमा समानता र समावेशिताका कुरा गरे पनि व्यवहारमा भने महिला समानता निकै न्यून देखिएको छ। पुरुषवादी चिन्तन हट्न नसक्दा र महिलाले पनि नेतृत्व लिन सक्छन् भन्ने मानसिकताको कमीका कारण महिलाहरू अवसरबाट वञ्चित हुनु परेको विज्ञहरू बताउँछन्।
अहिले पनि प्रतिनिधित्वको हिसाबले बलियो नै हो, तर कुरा के हो भन्दाखेरि उनीहरूलाई साँच्चै इम्पावर गर्नको लागि हामीले के संस्थागत गरिरहेछौँ त भन्ने कुरा चाहिँ सत्तामा भर पर्ने हो, कानुनमा भर पर्ने हो, त्यो व्यवस्थापन गर्ने कुराहरूमा भर पर्ने हो। त्यो कुरा चाहिँ कमजोर छ।
जुन महिलालाई हेर्ने दृष्टिकोण नै छ, त्यो दृष्टिकोणले गर्दा चाहिँ महिलाहरूलाई चाहिँ अहिले पनि एउटा नेतृत्वदायी भूमिकामा महिलाहरू छन् भनेर चाहिँ लिएको छैन। त्यस्तै गरी चाहिँ महिलाहरूमाथि चाहिँ एकदमै धेरै बढ्दो हिंसाहरू छ। हामीले घरेलु हिंसाको कुरा गर्न सक्छौँ। 80% महिलाहरू चाहिँ घरभित्रै विभिन्न किसिमको चाहिँ हिंसाहरू, विभेदहरू खपेर बस्न बाध्य हुनुहुन्छ। त्यस्तै गरी हामीले बलात्कारको घटनाहरू हेर्ने हो भने चाहिँ प्रहरीकै रिपोर्टलाई आधार मान्ने हो भने चाहिँ यो घटना चाहिँ एकदमै बढ्दो किसिमले छ होइन। दिनमा चाहिँ लगभग 4-5 जनाको चाहिँ बलात्कार भएको रिपोर्टिङमा आउने गरेको छ। त्यस्तै रिपोर्टिङमै नआएको घटनाहरू कति होला भनेपछि चाहिँ यो सबै स्थितिले हेर्दाखेरि चाहिँ महिलाहरूमा चाहिँ अझै पनि विभेद छ, असमानता छ र महिलाहरूले चाहिँ समान रूपले चाहिँ एउटा नागरिकको हैसियतले चाहिँ अधिकार पाएको छैन भन्ने अवस्था चाहिँ देखाउँछ।
त्यसो त समावेशिता र समानताको नारा दिने नेपाल कम्युनिस्ट पार्टी नेकपाले नै विधान अनुसार महिला सहभागिता गराउन सकेको छैन। केन्द्रीय सचिवालयमा 9 सदस्यमा महिलाको संख्या 0 छ भने 45 सदस्यीय स्थायी कमिटीमा महिलाको संख्या 2 रहेको छ। 445 केन्द्रीय कमिटीमा पनि महिलाको संख्या न्यून छ। त्यस्तै 25 सदस्यीय मन्त्री परिषदमा महिलाको संख्या 3 मात्रै छ। नेतृत्वमा हाबी भएको पुरुषवादी चिन्तन र सोचका कारण नेतृत्वदायी स्थानमा महिला पुग्न नसकेको महिला नेत्रीहरूको बुझाइ छ।
कानुनै पनि संविधानसँग बाझिया छ पहिलो कुरो हैन, किनभने समानुपातिक समावेशी भन्ने कुरो संविधानमा छ। राजनीतिक दलमा चाहिँ 33% को कुरो छ। राजनीतिक दलको सबै तहमा त राजनीतिक दलकै कुरो बाध्यको एकातिर छ। अर्को कुरो चाहिँ राजनीतिक दलको कानुनमा जे कुरो व्यवस्था गरेका छ राजनीतिक दलहरूले त्यो कुरा पनि कार्यान्वयन नगरेको स्थिति हो।
प्रमुख प्रतिपक्षी कंग्रेसको केन्द्रीय कार्य समितिमा पनि 20% मात्रै महिलाको सहभागिता छ। संघ, प्रदेश र स्थानीय तिनै तहमा महिला सहभागिता हेर्ने हो भने सन्तोषजनक देखिँदैन। सबै दलले सिद्धान्त र बोलीमा महिला सहभागिताको आवाज उठाए पनि कार्यान्वयनमा भने चुकेको देखिन्छ। पुरुष प्रधान चिन्तन र सोच परिवर्तन नभई महिला नेतृत्व अगाडि आउन नसक्ने विज्ञहरूको बुझाइ छ। योहो टेलिभिजनका लागि कान्ति न्यौपाने, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको चिकित्सकहरूले बताएका छन्। दोस्रो पटक मृगौला प्रत्यारोपण गरेको पाँचौं दिन ओलीको भाइटल र ल्याब सूचकहरू पनि सामान्य रहेको चिकित्सकहरूले बताएका छन्। त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काका अनुसार प्रधानमन्त्री ओलीलाई नियमित सन्तुलित आहार दिनुका साथै हिँडुल पनि गराउन थालिएको छ। उहाँलाई मृगौला दिने समीक्षा सङ्ग्रौलाको स्वास्थ्य पनि राम्रो रहेको अस्पतालले जनाएको छ। सङ्ग्रौलाको पनि भाइटल र ल्याब सूचकहरू सामान्य रहेको डाक्टर खड्काले बताउनुभयो।
सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको मृगौला प्रत्यारोपण भएको आज पाँचौं दिन उहाँको स्वास्थ्य स्थितिमा क्रमिक सुधारका लक्षणहरू देखिएका छन्। साथै उहाँको भाइटल्स तथा ल्याब सूचाङ्कहरू पनि सामान्य छन्।
आइतबार अस्पताल पुग्नुभएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री ओलीको स्वास्थ्यमा व्यापक सुधार भइरहेको बताउनुभयो।
सुधार भइरहेको रहेछ। हामीले भेट्न त अहिलेसम्म डाक्टर साहबहरूले दिइसक्नु भएको छैन, भेट्ने बेला चाहिँ भएको छैन, तर स्वास्थ्य राम्रोसँगले लाभ भइरहेको, उहाँ अलिअलि हिँड्न पनि थाल्नुभएको, खानपिनहरू गर्न सुरु गर्नुभएको, फिजियोथेरापी गर्न थाल्नुभएको, त्यो खालको अवस्था रहेछ र चाँडोभन्दा चाँडो सुधार भइरहेको छ।
प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले इजरायल, फ्रान्स र युरोपेली युनियनका राजदूतहरूले प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभको कामना गरेको बताउनुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विश्वभरि सन्तास फैलाएको कोरोना भाइरसका कारण नेपालमा नाकाबन्दी हुने आशंका व्यक्त गर्न थालिएको छ। स्वास्थ्य विभागकै जिम्मेवार व्यक्तिहरूले यस्तो आंकलन गरेपछि थप चिन्ता पैदा भएको हो। एक रिपोर्ट।
कोरोना भाइरसले विश्वव्यापी अर्थतन्त्रमा नकारात्मक प्रभाव पारिरहेको छ। उच्च जोखिममा रहेको नेपालमा समेत यस रोगको संक्रमण हुने डरसँगै स्वास्थ्य सेवा विभागका महानिर्देशक एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता महेन्द्र कुमार श्रेष्ठले नाकाबन्दी हुने चिन्ता व्यक्त गरेका छन्।
भन्दा भन्दै पनि आयो भने त अप्ठ्यारो छ, मर्ने अब मर्नु छ होइन। तर त्योभन्दा पनि ठुलो सिरियस हामीहरूको लागि के छ भने हामीको नाकाबन्दी हुन्छ। नाकाबन्दी यस अर्थमा हुन्छ कि अब हामी पनि नाकाबन्दी गर्दैछौँ, अरूलाई नआऊ भन्दैछौँ भनेपछि उनीहरूले नआऊ भन्छ, भारतमा देखिया छ। अब हामीले चाहिँ भूकम्पपछि नाकाबन्दी हामीले एकचोटि बेहोर्यौँ।
उनले 30-40 जना व्यक्तिमा मात्र कोरोनाको संक्रमण देखिए नेपालमा नाकाबन्दी हुन सक्ने आकलन रहेको मन्त्रालयका प्रवक्ता श्रेष्ठको दावी छ।
र अब नाकाबन्दी भयो कोरोनाको 30-40 वटा बिरामी नेपालमा भयो भने हाम्रो सम्पूर्ण फ्लाइटहरू रद्द हुन्छ, कुनै पनि फ्लाइट यहाँ आउँदैन। त्यसपछि इन्डियाको नाकाबन्दी कडा हुन्छ, अनि हामीको तेल ल्याउँदाखेरि के गर्ने अथवा के ल्याउँदाखेरि के, यो समस्या छ कि। जस्तो अहिले इन्डियाले थम एटेन्डेन्स पनि उसले रोक्यो, किनभने सबैले हात हाल्ने, त्यो हातैबाट सर्छ कि भन्ने हिसाबले।
सम्बन्धित मन्त्रालयको प्रवक्ताबाटै आएको यस प्रकारको अभिव्यक्तिले थप सतर्क हुनुपर्ने आवश्यकता औँल्याएको छ। शुक्रराज ट्रपिकल एन्ड सरुवा रोग अस्पतालका चिकित्सक डाक्टर राजेश कुमार शाहले कोरोना भाइरसबाट बच्न सावधानी अपनाउनु पर्ने बताउनु भएको छ।
ठुलो रोल हुन्छ, फेस मास्क लाउनु पर्यो र सबभन्दा सेल्फ प्रोटेक्सन चाहिँ चाहिन्छ, आफै बस्नु पर्यो। कसरी बस्ने भने जथाभावी भिडभाडमा नगएर जथाभावी अनावश्यक नहिँड्ने, भिडभाडमा नजाने, जाने परेको ठाउँमा पनि मास्क लाउने, हात राम्ररीसँग टाइम टाइममा धोइराख्नु पर्यो।
अहिलेको समयमा आत्तिने भन्दा पनि संयमित हुने, रोगको फैलावटबारे निरन्तर जानकारी लिइरहने र चिकित्सकको सल्लाहलाई स्वीकार गरेर अधिकतम सावधानी अपनाउने हो।
नेपाल चेम्बर अफ कमर्सले कोरोना भाइरस नियन्त्रणका लागि त्रिभुवन विमानस्थल र स्वास्थ्य सेवा विभागलाई विभिन्न सामग्रीहरू उपलब्ध गराएको छ। चेम्बरले आइतबार एक कार्यक्रम गरी त्रिभुवन विमानस्थल हवाई उड्डयन कार्यालय र स्वास्थ्य सेवा विभागलाई mask, infrared thermometer, apron, hand glove लगायतका सामग्रीहरू उपलब्ध गराएको हो। कार्यक्रममा चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठले कोरोना भाइरसको सम्भावित प्रकोप नियन्त्रण तथा उपचारका लागि आफूहरूले उपलब्ध गराएको सामग्रीले सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
कति अझ चेम्बरबाट पनि कति सब्सिडाइज गर्न सक्छ, त्यो अब व्यापारिक हिसाबबाट कति गर्न सक्छ। अहिले चाहिँ टेन्टेटिभ यो यदि भ्याट भएन भने त हामी 7, 7.25मै लिन सक्छौँ।
चेम्बरले उपलब्ध गराएको सामग्री कोरोना भाइरस प्रवेश हुन सक्ने स्थानमा प्रयोग गर्ने बताउनुभयो। उहाँले बजारमा सहजै सामग्री पाउन नसकेको अवस्थामा निशुल्क उपलब्ध गराएर चेम्बरले गरेको सहयोग अपूरणीय रहेको बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सले prime kit premier set, gown, apron, hand glove, paper mask, non contact infrared thermometer लगायतका सामग्रीहरू उपलब्ध गराएको हो। अब पालो आर्थिक समाचारको। परिवारसँग आर्थिक रूपमा आश्रित हुँदै आएका महिलाहरू पछिल्लो समय आत्मनिर्भर बन्न व्यापार व्यवसायतर्फ आकर्षित हुँदै गएका छन्। वित्तीय पहुँचको अभावमा कतिपय महिलाहरू उद्योग, व्यापार, व्यवसाय जस्ता क्षेत्रमा प्रवेश गर्न नसकेको अवस्थामा महिला उद्यमीका लागि सरकारले सहुलियतपूर्ण ऋण दिने व्यवस्थाले पनि महिलालाई उद्योगतिर आकर्षित गरेको हो। एक रिपोर्ट।
पछिल्लो समय उद्योग व्यवसायमा महिलाको सहभागिता बढ्न थालेको छ।
ठूला उद्योगहरूमा महिलाको सहभागिता न्यून देखिए पनि विशेष गरी साना उद्योगमा महिलाहरूको सहभागिता बढेको हो। अहिले महिलाहरूका लागि सहुलियत कर्जा पनि आएको छ, जसकारण पनि अहिलेको अवस्थामा महिलाको सहभागिता बढ्दै गएको हो। चालु आर्थिक वर्षमा उद्योग विभागमा ठूला उद्योग जम्मा 228 वटा दर्ता भएका छन्, जसमा 14,378 रोजगारी सिर्जना भएको छ। त्यस्तै गत आर्थिक वर्षमा 55,071 उद्यमीले साना तथा घरेलु उद्योग दर्ता गरेका छन्, जसमध्ये 15,675 जना महिला उद्यमी रहेका छन्। अहिलेसम्म कुल दर्ता भएका उद्योगमध्ये 28.46% महिलाहरूले उद्योग सञ्चालन गरिरहेको उद्योग विभागले जनाएको छ।
त्यो 75-76को डेटा अनुसार चाहिँ टोटल उद्यमी 55,071ले उद्यम दर्ता गर्नुभएको छ, साना तथा घरेलु उद्योग दर्ता गर्नुभएको छ। त्यो घरेलु उद्योगलाई आधार लिँदाखेरि टोटल महिला उद्यमीको सङ्ख्या चाहिँ 15,675 र टोटल पर्सेन्टमा हेर्दाखेरि 28.46, 28.46% महिला उद्यमीहरूको नाममा साना तथा घरेलु उद्योग दर्ता भएको देखिन्छ।
उद्योगमा महिलाको आकर्षण बढाउन हालै जारी भएको औद्योगिक व्यावसायिक ऐनमा महिलाका नाममा उद्योग दर्ता गराए लाग्ने दस्तुर र शुल्कमा 35% छुट दिने व्यवस्था छ। त्यस्तै सरकारले सन् 2015मा महिला उद्यमशीलता विकास कोष खडा गर्यो, जसअनुसार महिलाले 1 देखि 5 लाखसम्म धितोरहित कर्जा पाउने गरेका छन्। साना उद्योग सञ्चालन गर्ने महिलाका लागि कोषले ठुलै सहयोग गरेको छ भने ठूला उद्योग सञ्चालन गर्नेलाई कोषको रकम पर्याप्त नहुँदा सरकारले बिना धितो 15 लाख रुपैयाँ ऋण दिने व्यवस्था गरेको छ।
अहिले चाहिँ धेरै राम्रो छ। अहिले चाहिँ अब धेरै यो महिलाहरूको लागि धेरै सहुलियत कर्जाहरू पनि आएको छ र यो अब जस्तो हाम्रै महिला उद्यमी महासङ्घबाट पनि महिलाहरूलाई अब न्यू बिजनेस क्रिएसन अनि क्षमता अभिवृद्धि तालिम र यो प्रडक्ट मार्केटिङको लागि पनि हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ हरेक वर्ष हामीले यो इन्टरनेसनल वुमेन्स ट्रेड एक्सपोहरू अर्गनाइज गर्छौँ र मार्केट लिङ्केजेस पनि नेसनल इन्टरनेसनल पनि हामीले चाहिँ प्रयास गरिरहेछौँ।
उद्योग विभागको तथ्याङ्क अनुसार हाल नेपालमा जम्मा 8,199 उद्योग दर्ता भएका छन्, जसमार्फत 6,13,515 रोजगारी सिर्जना भएको छ। पछिल्लो समय उद्योग व्यवसायमा महिलाको सहभागिता बढ्न थालेको छ।
एक सातामै सुनको भाव प्रति तोला 4500 रुपियाँले बढ्यो। कोरोना भाइरसको प्रभावका कारण फागुन 18 गते प्रति तोला 78,000 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य फागुन 25 गते आइतबार 82,500 पुगेको छ। विश्वव्यापी रूपमा अर्थतन्त्र नाजुक भइरहेको अवस्थामा विश्व बजारमा सुनको माग बढेसँगै नेपाली बजारमा यसको प्रत्यक्ष असर परेको छ। एक रिपोर्ट।
सुनको मूल्य आइतबार प्रति तोला 82,500 रुपैयाँ कायम भएको छ। शुक्रबार एकै दिन 1800ले बढेर सोही मूल्यमा नयाँ रेकर्ड बनाएको सुनको मूल्य आइतबार भने स्थिर छ। अमेरिकी फेडरल रिजर्भ बैंकले ब्याजदर 0.5%ले घटाएर 1.25% कायम गरेपछि सुनको मूल्य थप बढेको थियो। त्यसबाहेक पछिल्लो समय कोरोना भाइरसको बढ्दो प्रभावले पनि सुनप्रति लगानीकर्ताको विश्वास बढेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य हाल प्रति औंस 1674 अमेरिकी डलर पुगेको छ। सुनको भाउ लगातार बढ्न थालेपछि सुन कारोबारमा भने मन्दी छाएको व्यवसायीहरू बताउँछन्। अहिले सुनको भाउ बढेर कारोबारमा कमी आउँदा व्यवसाय धान्न समेत गाह्रो पर्ने अवस्था आएको नेपाल सुन चाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष तेजरत्न शाक्यको भनाइ छ।
त्यो क्रम असारदेखि चालु भएको हुनाले असारदेखि नै यो सुनको व्यापारमा धेरै खस्क्यो, एकदम कम भयो, निम्न स्तर शून्य जस्तै, प्राय शून्य जस्तै भयो।
शक्तिशाली मुलुकहरूको द्वन्द्व तथा ती राष्ट्रको अर्थव्यवस्था र कोरोना भाइरस नै अहिलेका लागि सुनको मूल्य प्रभाव पार्नमा मुख्य कारण रहेको छ। कतिपयले सुनको मूल्य 1 लाख पुग्न सक्ने आकलन गरेका छन्, तर 1 लाख पुग्ने अवस्था सृजना नहुने पूर्व अध्यक्ष शाक्यको दावी छ।
अहिले यही फागुन महिनामा भने यो फागुन महिना भनेको एकदम टप सिजन हाम्रो, यसमा हाम्रो नत्र यो सिजनमा हामीले 50 किलोभन्दा बढी चाहिन्छ, तर यसपालि विडम्बना 10 देखि 15 किलोको भन्दा कारोबार भएन। अझ अहिले 2-3 दिनको मात्र कारोबार भन्ने हो भनेदेखि त 10 किलोभन्दा मुनि गएको छ। त्यसकारण एकदमै निराशाजनक। अब त व्यवसायहरूले के भन्न थाल्यो भने के गर्ने हो, हामी व्यवसाय चलाउन सकिने कि नसकिने, यसबाट परिवर्तन गर्नुपर्ने हो कि अर्को निकास खोल्नुपर्ने हो कि भन्ने चिन्तामा ग्रस्त।
0.49% ले बढेर $1674.52मा आएको छ। कोरोना भाइरसका कारण विश्वका केन्द्रीय बैंकहरू ब्याजदर कटौतीको हतारमा रहेको र यसले सुनको भाउलाई टेवा दिइरहेको पनि विश्लेषण भइरहेको छ।
हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। फागु पूर्णिमा अर्थात् होली पर्व आज हर्षोल्लासपूर्वक मनाइँदै राष्ट्रपति भण्डारीद्वारा फागु पूर्णिमाको शुभकामना व्यक्त। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा क्रमिक सुधार। प्रधानमन्त्रीलाई नियमित सन्तुलित आहार दिन थालिएको चिकित्सक टोलीद्वारा जानकारी। कोरोना भाइरसका कारण नेपालमा नाकाबन्दी हुने आशंका। 30-40 जनामा संक्रमण देखिए नेपालमा नाकाबन्दी हुने स्वास्थ्य मन्त्रालयका प्रवक्ता श्रेष्ठको ठम्याई। इटालीमा कोरोना भाइरस संक्रमणबाट एकै दिन 133 जनाको मृत्यु, करिब 1 करोड 60 लाख मानिस क्वारेन्टाइनमा। र स्पेनिस लालिगा फुटबलमा उपाधि दावेदार रियल मड्रिडलाई गम्भीर धक्का, बेटिससँग 2-1 गोल अन्तरले पराजित। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।